ल त्यसो भए हामी के कुरा गर्छौँ, डिपको कुरा गर्दैछौँ होइन र?
डिपको कुरा हुँदै थियो।
ल अब मैले यहाँ डिप बनाएको छु, यहाँ एउटा फाइल बनाएँ style.css भन्ने, ठिक छ।
उम्, उम्,
अब म यसलाई यसरी यहाँनिर ओपन विथ लाइभ सर्भर गरेँ।
उम्।
केही देखियो त? हेर त,
हजुर सर।
केही देखिरहेको छैन नि? हेर है, यहाँनिर म ZUNAID भनेर लेख्छु,
अँ, डिप जुनै।
यो डिपभित्र लेखेँ है मैले, ठिक छ।
उम्, उम्,
अब हेर त यहाँ के हो त, जुनेद देखियो, ठिक छ।
नाम। उम्,
तर है त, तर यो यसरी लेख्नु र त्यो पहिलाको जस्तो गर्नु कुरो उसै उसै देखिँदैछ नि है।
हजुर सर।
हेर त, कन्ट्रोल बी, केही पनि फरकै भएको छैन यो डिप।
हजुर, उस्तै उस्तै देखिरहेछ।
तर यो डिप भन्ने बित्तिकै यसले एउटा यसरी एउटा बक्सा लिइसक्यो के, एउटा ठाउँ लिइसक्यो डिप भनेको।
उम्,
अब त्यो भने त्यत्तिकै देखिँदैन, यसलाई कलर लाउनुपर्छ अनि मात्रै के भन्छ चिन्न सकिन्छ है त, ठिक छ। कसरी चिन्ने भन्दाखेरि म पहिला यो तिमीलाई के भन्छ यो style.css लाई HTML link गर्ने तरिका सिकाउँछु पहिला है त। कहाँ जाने भन्दाखेरि पहिला यो हेडको भित्र, हेडभित्र है त, हेडभित्र अनि टाइटलभन्दा तल यसरी, टाइटलभन्दा तल यसरी एन्टर हान्ने, अनि यहाँ लेख्ने LI यसरी लिङ्क आउँदैछ, लिङ्क देखिँदैछ।
सेडभित्र। उम्,
अब यो लिङ्कमा क्लिक गरिदिने, आफै फर्मुलाहरू आफै लेख्ने, केही रट्नु पर्दैन, ठिक छ।
उम्,
त्यसपछि यो फोल्डरको नाम लेखिदिने, यो फाइलको नाम लेखिदिने है त। के नाम छ? style.css है। ल STYU आफै आउँदैछ, देख्यो, style.css, ठिक छ।
अँ, उम्, स्टाइल CS. हजुर।
यति गरिसकेपछि ल यो CSS लाई HTML link गर्ने तिनवटा तरिका हुन्छ है त, ठिक छ। आज म तिमीलाई जम्मा जम्मी एउटा तरिका चाहिँ सिकाउँछु। ल यहीँ लिएर यहाँ लेख्ने STYLE style भनेर लेख्ने, ठिक छ।
स्टाइल हजुर।
स्टाइल लेखेर यसरी त गरिदिने। अब यहाँ हेर, यो पुरै यो जुन देखिँदैछ यतापट्टि सेतो स्क्रिन, यो पुरैलाई बडी भन्छ है त। यहाँदेखि यो यहाँदेखि यहाँसम्मको कुरालाई यसलाई के भन्छ? बडी भन्छ, ठिक छ।
क्वालिटी।
अनि यहाँ भित्रमा बडी भनेर लेख्छु यसरी, बडी बडी लेखेर हेर है, फर्मुला राम्ररी हेर, बडी लेखेर त्यसपछि यसरी कर्ली ब्राकेट स्टार्ट गरिदिने यसरी, अनि यसलाई यहाँ एन्टर हानिदिने। यहाँ अब तिमी लेख्दै जान्छौ, आफै आफै आउँदै जान्छ, BAU आइसक्यो।
अँ,
ब्याकग्राउन्ड के त हेर्दै कलर, ठिक छ।
कलर।
ब्याकग्राउन्ड कलर भनेको यो पुरैको है त, यो पुरैको ब्याकग्राउन्ड कलर मानिलिउँ, मलाई दिनु मन लाग्यो यो कलर, यो कुन चक्लेटी के लेखिरहेछ, यो चक्लेट कलरको दिएँ मैले, ठिक छ। यतातिर के आयो?
अँ, कलर।
कलर आयो, ठिक छ। यो कसको आयो? पुरै यो डिपको अहिले कुरै भएको छैन है त। ल डिप भएको यो पुरै के त, यो पुरै ब्याकग्राउन्डको कुरा हुँदैछ है त।
हजुर सर।
यहाँ पुरै ब्याकग्राउन्ड के भयो हाम्रो, यो चक्लेटी कलर भयो, ठिक छ।
उम्,
ओके, त्यस पछाडि हामी अब आउँदैछौँ यो डिपमा आयौँ है त। ल अब यो डिपमा एकथोक चाहिँ तिमीले अब चाहिँ ख्याल गर्नुपर्छ है त, ठिक छ।
उम्,
यहाँनिर यहाँभित्र यसरी CL आइसक्यो आफै, क्लास भनेर देखिँदैछ।
क्लास।
यो क्लास, अनि यसको नाम दिने एकछिनको लागि ल डिप भनेर, ठिक छ। यसलाई मैले डिप भनेर दिएँ, कुरो बुझ्यो? यो बडीको लागि चाहिँ के पनि परेन, बडी मात्रै लेखिदिने।
हजुर।
तर यो बडीभन्दा अरू कुराको लागि चाहिँ यसरी यहाँनिर के गरिदिने, क्लास लेखिदिने भित्र है त।
उम्,
तिन तरिकाको कनेक्सन छ, म तिमीलाई आज एक तरिकाको कनेक्सन सिकाउँछु, सबै बिस्तारै आज अलिकति बुझौँ, भोलि अलिकति बुझ्छौँ है त, ठिक छ।
क्लास।
यो बडीको भनेको यहाँबाट सुरु भएर यहाँ सक्यो है त।
हजुर। उम्,
यहाँनिर म लान्छु, अब एन्टर हान्छु, यो बडीको काम सक्यो। म अब यो डिपको लागि उयो गर्न अब है त। अब यो डिपमा अब क्लासको नाम के छ हेर त,
उम्, डिप।
डिप हो। त्यो त्यसलाई बोलाउनु छ भने, कल गर्नु छ भने डट div भनेर अनि यसरी तरिकाले, ठिक छ।
डट।
के गरेँ मैले बुझ्दैछौ?
उम्, उम्,
बडीलाई चाहिँ पुरै बडी नै लेख्नु पर्यो, डट दिनु परेन। तर बडी बाहेक अरूलाई चाहिँ यसरी क्लास लेखेको छ भने क्लासलाई तान्ने बेलामा चाहिँ डट लेख्नुपर्छ है अगाडि, ठिक छ।
हजुर।
ल अब यसलाई म दिन्छु BACK background colour, ल ब्याकग्राउन्ड कलर यसको म यहीँ आउँछ सबै कलरहरू, ठिक छ। यो एकछिनको लागि मानौँ यसलाई म ल यो दिएँ, यो के अरे यो ग्रिन दिएँ।
डट।
ल यतापट्टि आउँदैछ हेर त कलर, ठिक छ।
सर, आउँदैछ।
अब यसले लिएको एरिया भनेको यति रहेछ है, यो जुन यति छ, यो डिप जुन देखिँदैछ नि डिप, भनेको थिएँ मैले डिपको एरिया लिन्छ यसले एउटा, यसले लिएको एरिया कति हो, यो रहेछ। यो एरिया अब बढाउन घटाउन मिल्छ, ठिक छ। ल यसलाई बढाउँछु म, कसरी बढाउने भन्दाखेरि HEIGHT height लेख्ने, देखिँदैछ, हाइटमा 100 px भनेर लेख्छु, उता बढो, देख्यो, ठिक छ।
डाइरेक्ट।
यसलाई म बढाउँछु, बरु अलिकति बढाउँछु, कति बनाउँछु भने यसलाई 500 बनाउँछु म। ल लु त्यो बढ्यो, ठिक छ। भन्नु खोजेको यो त्यो डिपको एरिया हो के। अब यसरी नै यसलाई यहाँ हेर, यो विथ चाहिँ तिमीले मेन्सन गरेन भने चाहिँ यो स्क्रिनको जति हुन्छ पुरै लिन्छ है त्यसले विथ, ठिक छ। यो हाइट चाहिँ माथिदेखि यसरी माथिको तलसम्मको पुरा हाइट हो, अनि यो हरिजेन्टललाई चाहिँ के भन्छ, विथ भन्छ। अब त्यो विथ पनि हामीले यहाँनिर दिन पाइन्छ यसरी। यहीँनिर म अब दिन्छु WIDTH with. अब यो हाइट विथहरू मजाले ख्याल गर्नुपर्छ है त। विथ पनि यसलाई कति राखौँ त, ल 500 नै राखौँ, 500 अनि पिएक्स लेख्नुपर्छ है त पिक्सेलमा। के भयो अब हेर्दै, अब तिम्रो यो बक्सा देख्न थाल्यो, ठिक छ।
सानो।
अब यो म एकछिनको लागि यो जुन यसलाई यसरी हटाउँछु म, यसरी ल हटाएँ, ठिक छ। ल यसरी यसलाई पनि म यसरी यसरी ब्याक गरेँ, ल ठिक छ। यहाँनिर मैले यो डिपको यसरी है त, यो भित्र यसरी एन्टर हानेर अर्को पनि यसरी डिप बनायो भने, यसरी डिप बनायो भने यो जुन अब यो जुन पहिला सुरुको ग्रिन कलरको यो जुन देखिँदैछ ग्रिन कलरको डिप, ठिक छ,
त्यसको भित्र हुन्छ।
यसको भित्र भन्छ क्या, यहाँनिर भित्र लेख्यो भने मैले, ठिक छ, कुरो बुझ्दैछौ? ल अब यसलाई पनि यो डिप त बनिसकेको छ तर कहाँ छ देखेको छैन हो।
हजुर, क्लास हाल्ने।
यसको लागि यो देखाउनलाई के हो, यहाँ त्यसरी नै फेरि के गर्नुपर्छ, क्लास लेख्नुपर्छ।
क्लास हाल्ने।
क्लास यसलाई के दिने, डिभ 1 भनेर दिने।
अनि
अब यहाँनिर माथि जाने, यसलाई कसरी कल गर्ने, डट डिभ अनि 1, अनि यसलाई कर्ली ब्राकेटभित्र यसलाई पहिला हाइट दिने, HEIGHT height.
31।
हेर है, height तिम्रो यो कति भित्र छ हेर है त, यहाँ यो चाहिँ ख्याल गर्नुपर्छ है त, यो 500 500।
I
अब तिमीले यहाँ 1000 दिएर चाहिँ हुन्न फेरि है त, किनभने यसको भित्र छ, ठिक छ। ल यसलाई म के गर्छु, 250 दिन्छु हाइट,
plus PS.
अनि यसको म विथ दिन्छु,
सब PS छुट्यो।
यसको पनि 250 दिएँ पिएक्स, युनिट छुटो, युनिट छुटो भने हुन्न फेरि है त। अब त्यहाँ छ आइसक्यो, यहाँभित्र आइसक्यो तर देखिरहेको छैन, किन नदेखेको, कलर नदिएर है त, ठिक छ। ब्याकग्राउन्ड कलर के दिउँ त यसलाई,
ब्याकग्राउन्ड कलर लाई चक्लेट दियो।
यसलाई ल यो दिउँ न त, ल यसरी अब देखियो तिम्रो कहाँ छ भनेर,
ल। ए,
ठिक छ।
हजुर सर।
यसरी अब यहीँभित्र अर्को पनि डिप बनाउन मिल्छ, म अर्को एउटा डिप बनाउँछु यसरी नै, यसरी डिप। अब यहाँ डिप बनाउँदै अनि क्लास दिँदै त्यो अलिक ढिलो भए जस्तो हुन्छ, अलिकति सजिलो दिएको छ, डट लेख्ने, div2 भनेर यसरी लेखिदियो भने क्लास आफै लेखेर आउँछ कि, ठिक छ। अनि अब यसको पनि दिउँ, यसलाई म यसरी यहाँ माथिको यसलाई कपी गर्छु है त, यहाँ यसरी यहाँनिर यसलाई मैले कपी गरेँ, कपी गरेर यहाँनिर एन्टर गर्छु अनि पेस्ट गर्छु। यो त फेरि डिप 1कै भयो होइन, यसलाई के गर्नु त डिप 2 बनाउने, यसलाई 2 बनाउने, डिप 2 गरेर अनि यसलाई यसको कलर अर्कै दिउँ, यहीँबाट कलर डिस्प्ले हुन्छ है त। यसलाई कुन कलर दिउँ, यसलाई यो कता चिन्न सजिलो होस्, ल यो कलर दिउँ यसलाई, ल ओके, ल ठिक छ।
ल हेर है, हाम्रो यो हुन त भयो, तर हेर त एउटा यहाँ आएर छ, अर्को यहाँ आएर छ। मलाई यो येल्लो कलरको जुन छ यो डिप टू हो है त, ठिक छ। यो डिप टूलाई मलाई यहाँ ल्याउने, यसको हरिजेन्टली राख्नु छ, भर्टिकल्ली होइन है त। यसलाई हरिजेन्टली राख्नु छ भने चाहिँ हामी यसलाई है त यहाँनिर यसैबाट सुरु गरौँ, डिप वानबाट डिस्प्ले भनौँ त, ठिक छ। डिस्प्ले, अनि यहाँ देखिँदैछ यहाँ के आउँछ, इनलाइन ब्लक आउँदैछ नि, यो इनलाइन ब्लकलाई त्यसरी छान्ने, ठिक छ। अब यसरी नै यो मैले कसलाई लिएँ हेर त, अहिले कसलाई गरेँ
डिस्प्ले इनलाइन ब्लक।
यो डिप वानको लागि गरेँ, ठिक छ। अब त्यसै गरी डिप टूलाई गर्दैछु, किन आएन फेरि, के सरी डिप टू डिप वान जानुपर्ने हो,
बिजी छु यार, एकछिनमा गर्छु ल। बुझिस् विजय?
केही असर परेन त यहाँ, कहाँ बिग्रियो कि के हो हाम्रो, ठिकै छ त बडी, ओके ल ठिक छ। यसरी भएन भने अर्को एउटा फ्लोट भन्ने छ, फ्लोट, त्यस पछाडि एलइएफटी लेफ्ट, यसरी पनि जान्छ, जान त
Float left.
यसरी पनि जान्छ, नजाने होइन जान्छ, तर डिस्प्लेले किन काम गरेन, के बिग्रियो, फ्लोट हाम्रो लेफ्ट गरिदिने यसलाई पनि, ओके ल ठिक छ। आज जम्मा जमी भाइले के सिक्यो भने, ठिक छ, आज धेर गराउने पनि होइन। यो एक Number भनेको यो सिएसएसलाई लिङ्क गर्ने तरिका छुट्याउनु हुन्न है त।
CSS।
कहाँ राख्ने यसलाई,
र हामीले त्यहाँ के भन्छ कि हेडमा राख्ने।
ल पख म बरु नयाँ फाइलै बनाइदिन्छु तिमीलाई। अनि यहाँ लेख्छु revision.html भनेर, ठिक छ। ल के गर्छ, पहिला कोडहरू निस्किन्छ यसरी है, ठिक छ। कोडहरू आयो। लु अब सिएसएसको लिङ्क यहाँ कसरी राख्ने, हामी कहाँ राख्छौँ,
त्यहाँ हामी त्यो टाइटलको मुनि राख्छौँ।
टाइटल यहाँनिर यसरी टाइटल पनि यहाँ के त LINK भनेर लेख्ने, अनि त्यस पछाडि यहाँ हो, यहाँ रेफमा चाहिँ के त त्यो फाइलको नाम के छ है त, त्यो सिएसएस फाइलको नाम के छ, यहाँ के छ style.css हो।
त्यहाँ स्पेस गरेर त्यहाँ लिङ्क गर्ने त्यहाँ चाहिँ।
त्यो नि के गर्नु त style.css भनेर यहाँ लेखिदिने, ठिक छ। त्यस पछाडि के गर्ने हो, यति लेखेर मात्रै हुँदैन, यहीँ हामी अहिले इन्टरनल सिएसएस भन्छ है यसलाई, ठिक छ। यो सिएसएस भित्रै जुन गरे के अरे एचटिएमएल भित्रै काम गऱ्यो भने चाहिँ यसलाई चाहिँ सिएसएस के अरे इन्टरनल भन्छ। यहाँ के गर्नु त्यस पछाडि स्टाइल यति लेखेर यसलाई एन्टर गर्ने। यो माथिको चाहिँ यसले चाहिँ जम्मा जम्मी के गर्ने भयो, यसले चाहिँ लिङ्क गर्छ,
इन्टर लिङ्क गर्छौँ।
ठिक छ। यसले लिङ्क गर्छ। मानिलिउँ मैले यहाँ लेखेँ के त, यहाँ लेखेँ मैले H1मा मैले लेख्छु यहाँ हेलो भनेर लेखेँ, ठिक छ।
H1।
अब यहाँ एक थोक चाहिँ तिमीले यहाँ ख्याल गर, ओपन विथ के गरेँ यहाँ लाइभ सर्भर गरेँ हो, ठिक छ। हेलो खुलो। अब यसको मैले के भन्छ ब्याकग्राउन्ड राख्नु पर्यो भने के गर्ने हो, कहाँनिर के गर्नुपर्छ,
त्यहाँ स्टाइलमा
स्टाइलभित्र
पहिला सर क्लास छुट्याउनुपर्छ।
पहिला यहाँ बडी लेख्नुपर्छ, बडीमा यसरी है।
बडीको
त्यसपछि के गर्ने बिएसके ब्याकग्राउन्ड कलर यहाँबाट आफूले छान्ने जुन राम्रो लाग्छ है त, ठिक छ।
प्राइभेट राख्ने, ब्याकग्राउन्ड कलर।
मैले यो छानिदिएँ, ल के भयो त है, यसरी आयो। अब यसलाई सेन्टरमा कसरी ल्याउने,
कलर छुट्यो।
हाम्रोमा क्लास
यहीँबाट पनि गर्दा हुन्छ है त। क्लास, ल यसको नाम के हो, H1, ठिक छ।
H
यसलाई यसरी नगरेर यसरी पनि गर्न मिल्छ है त। यहाँ हेर है, यहाँ जस्तो यहाँ H1 भनेको एउटा मात्रै छ नि त है, यहाँनिर यहीँनिर यसरी H1 गरेर है त, H1 मा यसलाई यसको पनि ब्याकग्राउन्ड कलर दिन मिल्छ है, यसलाई छुट्टै ब्याकग्राउन्ड कलर। लु यसलाई म ल व्हाइट दिउँ न, ल व्हाइट यसरी यसलाई मात्रै दिन पाइयो के, ठिक छ।
ब्ल्याक व्हाइट।
अब यो यसलाई चाहिँ यो येल्लो भनेर बिचमा ल्याउनुलाई चाहिँ यसको छुट्टै छ, TEXT लेख्नु थाल्ने आफै आउँछ, टेक्स्ट एलाइन छान्ने अनि यसरी यो सेन्टर हानिदिने, आफै आउँछ यसरी सेन्टरमा, ठिक छ।
मतलब कि अब जुन हामीले गर्थ्यौँ त्यो सेन्टर त्यो हो, त्यो छोडेर यो एच मतलब सिएसएसले
यहाँबाट पनि गर्न पाइन्छ है त, यताबाट पनि गर्दा हुन्छ, यताबाट पनि गर्छ। अब चाहिँ यताबाट प्र्याक्टिस गर्नु पर्यो है त, ठिक छ।
अब चाहिँ यताबाट गर्नु पर्यो।
अब यो जुन हेलो छ, यो हेलोलाई मुभमेन्ट गर्नु छ भने चाहिँ यहाँनिर है त, ठिक छ, यहाँनिर मार्क्यु हाल्नुपर्छ, MARQUE marquee आयो, ठिक छ। यसरी यो मार्क्यु यसरी लिने यसलाई, र मार्क्युलाई चाहिँ
मार्क्यु बिहेभियर।
यो मार्क्युको यहाँनिर यहाँभित्र यसलाई टिपेर हाल्नुपर्छ है त। यसलाई टिपेर यतिलाई टिप्ने, यसरी टिप्ने, यसलाई यहाँनिर यहाँभित्र यसरी हालिदिने, ठिक छ, ठिक छ।
ए मार्क्यु बस।
मार्क्यु मुभमेन्ट गराउँछ है त, ठिक छ। ल आजको लक्ष्य भनेको मेरो जम्मा जम्मी तिमीलाई के गराउनु थियो भने देखाउँदैछु।
हुन्छ।
जम्मा जम्मी पहिला आज सिएसएस इन्ट्रोड्युस गर्नु थियो, सिएसएस इन्ट्रोड्युस भइसक्यो, ठिक छ। अनि त्यसपछि सिएसएसबाट हामी के गर्यौँ, लिङ्क गर्ने यो भयो। लिङ्क गरिसकेपछि यहाँ स्टाइल के त यसरी गर्यो, ठिक छ, ओके। तर हामीले यो जुन फाइल बनाएको छ यहाँभित्र केही पनि गरेको छैनौँ है, ठिक छ।
यसमा पनि गर्ने हुन्छ र सर?
यसमा पनि होइन, यसैमा हो गर्नुपर्ने,
ए यसैमा हो गर्नुपर्ने?
यसैमा चाहिँ गर्नुपर्ने, प्रायः यसरी गरिन्छ। तिमीलाई मैले आज गराएकै रहेन रहेछु। यो जुन छ, यो जुन भयो नि, यो नगर्दा पनि हुन्छ क्या, यो नगरी पनि जान्छ, ठिक छ।
ए
यो भनेको इन्टर्नल हो, जुन चाहिँ हो त्यो चाहिँ एक्सटर्नल हो क्या, यो जुन लिङ्क गरेको छ यो चाहिँ यो यसलाई मैले मेटाइदिएँ भने पनि यसलाई म कमेन्ट आउटै गरिदिन्छु बरु, ठिक छ, केही फरक पर्दैन क्या यसलाई, ठिक छ।
यो एउटा इन्टरनल एउटा एक्सटर्नल।
यो भनेको यतातिर यसलाई जे जति गऱ्यौँ नि यहाँनिर, यो जे जति गऱ्यौँ नि हामीले, ठिक छ, यसलाई टिपेर है त, म टिप्छु यहाँ अब कन्ट्रोल भित्रको मात्र त्यो स्टाइल चाहिँदैन, यसरी यति मैले यसलाई टिपेँ, ठिक छ।
ए ए ए हजुर।
ल यतिलाई म उडाइदिन्छु, डिलिट गरिदिएँ। तर यसलाई मैले के गर्छु, यसलाई चाहिँ म के गर्नु पर्यो अब, यसलाई चाहिँ म एक्टिभेट गर्नु पर्यो। यो चाहिँ यो भनेको त लिङ्क गरेको हो के। अब यो जुन style.css भन्ने छ यहाँनिर चाहिँ अहिलेको जुन उतातिर लेखेको थियो है त, स्टाइल लेख्थ्यो नि हामी, ठिक छ, हो त्यो स्टाइल लेखिराख्नु परेन, यो चाहिँ एक्सटर्नल भन्छ। प्रायः यसरी नै गर्छन् र यसरी नै गर्नुपर्छ,
ए ए ए यस्तो हजुर।
ठिक छ। यहाँ पनि त्यही छ, यहाँनिर अघि गरेको रहेछ, यो चाहिँदैन, यो चाहिँदैन। यो चाहिँ कति बेला चाहियो,
यो चाहिँ इन्टरनल गर्नलाई।
भित्र गरिरहेछ के अरे उ त्यो एक्सटर्नल गऱ्यो भने मात्रै के भन्नु खोजेको।
ए एक्सटर्नल गरेर
यो अहिलेको, यो अहिलेको हो, यहाँ के मैले यो उडाइदिएछु रहे पनि भइसक्यो। अब यहाँ चाहिँ किन यहाँ हेरेर यसमा छ त, यहाँ के छ त, हेरेर त यहाँ के भन्छ, यहाँ भएको जुन अहिले चाहिँ स्टाइल भन्ने लेखेको छ, यतातिर स्टाइल लेखिरहनु पर्दैन फेरि है त, ठिक छ।
छैन।
यो चाहिँ फाइलमै उता लगेर गऱ्यो, यो चाहिँ यो तरिकाले है त। यो चाहिँ तिम्रो इन्टर्नल सिएसएस भयो, यो स्टाइल लेखेर गर्ने हो भने चाहिँ भित्रै। अब एउटै फाइलमा HTML पनि CSS पनि यो गर्दै गयो भने धेरै ठुलो, धेरै लामो हुन्छ क्या, यो लामो हुन्छ पछि कोडहरू,
त्यसरी सिएसएस पनि गर्नुपर्छ।
अनि त्यसरी उ त्यो हुन्छ, के भन्छ, कन्फ्युज हुन्छ, ठिक छ। त्यही भएर के गरिन्छ, हामी राम्रो प्र्याक्टिस चाहिँ यो हो एक्सटर्नल सिएस, यसलाई चाहिँ एक्सटर्नल सिएस भन्छ है त, ठिक छ। म बरु लेखि नै दिन्छु है त, कमेन्टमा लेख्छु है त।
अनि त्यो सर हामीले बडी लेखेर त्यो
कमेन्ट लेख्ने के थियो, कन्ट्रोल स्ल्यास, ठिक छ।
कन्ट्रोल स्ल्यास
यो चाहिँ के हो, एक्सटर्नल अनि सिएसएस, ठिक छ।
सिएसएस।
अनि यहाँनिर यहाँ जुन यो जुन गरिदिएछ यसलाई चाहिँ के भन्छ त, यो इन्टरनल अनि सिएस।
यो चाहिँ कन्ट्रोल
इन्टरनल सिएस चाहिँ एचटिएमएलमै हुन्छ, लिङ्क गर्नु पर्दैन। एक्सटर्नल सिएस चाहिँ के हुन्छ, छुट्टै छुट्टै सिएसएस फाइलमा हुन्छ र यसलाई के गर्नुपर्छ, लिङ्क गर्नुपर्छ है त। ठिक छ। के सोध्दै थियो सोध त भाइ?
मैले त्यो सिएसएसमा जानु त।
सिएसएस
त्यहाँ नि बडीमा त्यो चाहिँ ए ब्राकेट जुन लाग्छौ नि, त्यो ब्राकेटमा इन्टर नथिचेर हुन्न र इन्टर थिच्नै पर्ने हो?
यो ब्राकेटमा
अँ।
हुन्छ, तर यो के कोडहरू गाँजा गुजुङ देखिन सक्छ क्या।
ए त्यसैले।
त्यसै एन्टर हानेर चाहिँ प्र्याक्टिस गर न, यो भित्रै छ, यहाँ भित्रै छ, नहुने होइन, हुन्छ, तर कोडहरू यहाँ अझै थपिन्छ नि त, ठिक छ, यहाँ अझै थपिन्छ, ठिक छ।
अँ, त्यो त भित्रै छ।
अब यो एकछिनको लागि के अरे एच वानलाई हामीले यो दियौँ होइन।
हजुर।
अब यसको हामी फन्ट पनि दिन सक्छौँ यसरी, FONT font है, font size होइन, फन्ट साइज यसलाई म 50 px भनेर दिएँ भने अब त्यो ठुलो भयो क्या।
FORNT font size. हजुर, स्मल।
यसरी यहाँ धेरै कोडहरू धेरै आउँदै जान्छ क्या यहाँ, ठिक छ।
ए।
अर्को यसरी नै धेरै कोडहरू छ, टेक्स्ट डेकोरेसन भनेर आएको छ, ठिक छ। टेक्स्ट डेकोरेसन यहाँ चाहिँ त्यो के आएको छ, यो ड्यासलाई थिच्यो भने के आउँदो रहेछ हेरौँ त,
टेस्ट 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 के भयो?
केही पनि केही फरक परेन।
केही भयो होइन ड्यास।
के के छ हेरौँ न त, Text decoration underline
अनि के? underline.
के भयो, यसरी अन्डरलाइन आयो, धेरै थोक छ क्या, ठिक छ।
अन्डरलाइन आयो।
अब म यहाँ यसमा जान्छु है त, यो हेलोको यो के भन्छ यसलाई म के भन्छ उ त्यो पनि दिन पाइन्छ। एकछिनको लागि यो यसरी म पी ट्यागमा राखेँ मैले यो एचलाई,
प्याराग्राफ।
एचलाई मात्रै यसरी टिप्छु, यसरी टिपेर उता के रहेछ एलो आइरहेछ होला उतातिर, यहाँनिर हालिदिन्छु म एच एलो है। अनि यो पीलाई म एउटा क्लास नाम दिन्छु, क्लास केही दिउँ न एकछिनको लागि लु एच भनेर, ठिक छ। यहाँ फरक चाहिँ के पनि पर्दैन, पर्ने चाहिँ खै कता छ, ओके केही फरक छैन, ठिक छ। अब यहाँनिर म के गर्छु, त्यो जुन H dot H, ठिक छ, डट एचलाई मात्रै यसलाई पनि म अब के गर्न सक्छु, यसलाई म कलर दिन सक्छु के,
Dot H H. Color text.
Colour
Color text.
यसलाई म एकछिन,
Blue blue blue. त्यसो जुनै पनि।
यसलाई म कलर ल एउटा जुनसुकै कलर दिउँ न, कता छ रेड खोजेको खास चाहिँ, ए हराएछ त, यहाँ लेख्दा पनि आउँछ क्या रेड भनेर।
रेड रेड नै लेख्दा अँ।
यसरी हेरेर त्यो एच चाहिँ के भयो त रेडमा आयो क्या,
अन्डरलाइन चाहिँ भएन रेड।
ठिक छ। अब यसरी तिमीले के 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 अलिअलि प्र्याक्टिस गर्दै गर न, ठिक छ। अब यो मार्क्युले थोरै ल्याङल्याङ गर्दैछ, यो मार्क्युलाई यसरी रोकिदिँदा पनि हुन्छ, तिमीलाई देखाएको मात्रै है त, तिमीलाई आज अलिकति थपियो है त,
म्याटको
ठिक छ। ल आज त्यसो भए यति गरौँ भाइ। ल सिएसएस दुई खालको सिक्यौँ है हामीले, ठिक छ, एउटा इन्टरनल अर्को एक्सटर्नल, ठिक छ।
हुन्छ। एक्सटर्नल।
इन्टरनलमा चाहिँ यो लिङ्क हाल्नु पर्दैन, ठिक छ। एक्सटर्नल हो भने चाहिँ के गर्नुपर्छ, तिमीले लिङ्क हाल्नुपर्छ है त।
लिङ्क।
ल म आज भिडियो रोकेँ।